यदि साथीहरू तपाईँ नेपालबाट कोरिया आउँदै हुनुहुन्छ भने तपाईँलाई एकदमै आजको भिडियो अन्तर्गत युजफुल 5वटा एपहरूको बारेमा कुरा गर्नेछु, जुन एप चाहिँ तपाईसँग हुनैपर्छ, अर्थात् तपाईसँग भयो भने तपाईँको कोरियाको बसाइ चाहिँ एकदमै सहज हुनेछ। यदि तपाईसँग नेपाली छैन भने, अर्थात् तपाईँ जाँदै गरेको अर्थात् आउँदै गरेको कम्पनीमा नेपाली छैन भने पनि यो भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग एकदमै तपाईँको जीवन चाहिँ सहज बनाउन सक्नुहुनेछ तपाईँको कोरियाको बसाइ। सो साथीहरू, तपाईँले यो युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। नम्बर 1 मा रहेको छ, तपाईँ सबैभन्दा पहिले कोरिया आइसकेपछि तपाईसँग इपिएस आइडी हुनुपर्छ, अर्थात् इपिएस आइडी बनाउनु होला। इपिएस आइडीबाट चाहिँ तपाईँले तपाईँको भिसा चाहिँ कहिलेदेखि कहिलेसम्म छ, त्यस्तै गरी तपाईँको बिमा साहुले दर्ता गरे कि गरेन, कुन कुन बिमाहरू दर्ता गर्यो त्यो कुराहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको ले चाहिँ कम्पनीहरू चेन्ज गर्नुभएको छ भने कम्पनी कतिवटा चेन्ज गर्नुभयो त्यो पनि जान्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँले चाहिँ अवकाश रकम चाहिँ तपाईँले कति पाउन सक्नुहुनेछ, अर्थात् तपाईँले केही वर्ष काम गरिसकेपछि तपाईँको अवकाश रकम चाहिँ कति भयो भनेर यो एपको माध्यमबाट तपाईँले सजिलैसँग जान्न सक्नुहुनेछ। र यो मैले इपिएस आइडी चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। भिडियो चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले जान्न सक्नुहुनेछ र तपाईँले पनि आइडी क्रिएट गर्न सक्नुहुनेछ। र नम्बर 2 मा रहेको छ, यदि तपाईँ दक्षिण कोरियामा आउँदै हुनुहुन्छ भने काकाओ म्यापले तपाईँलाई तपाईँको यात्रा व्यवस्थापन गर्न मद्दत गर्दछ। अर्थात् तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अर्थात् जाँदै हुनुहुन्छ भने तपाईँले यो काकाओ म्यापको प्रयोग गरेर सजिलैसँग गन्तव्य स्थानमा पुग्न सक्नुहुनेछ। र यो काकाओ म्यापको माध्यमबाट तपाईँले कुन बसमा चढ्ने, कुन ट्रेनमा जाने, अर्थात् ट्रेनमा जाँदाखेरि कति नम्बरको लाइनमा चढ्ने सम्पूर्ण कुराहरू यो एपको माध्यमबाट हेर्न सक्नुहुनेछ। र तपाईँलाई लाग्ने समय अर्थात् त्यो गन्तव्य स्थानमा पुग्न लाग्ने समय पनि थाहा पाउन सक्नुहुनेछ। र काकाओ म्यापको एपको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, भिडियोको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। नम्बर 3 मा रहेको छ, कोरियाबाट नेपालमा मोबाइल नम्बर अथवा ल्यान्डलाइन नम्बरमा कल गर्नको लागि हामीले कोरियामा लिएको ल्यान्डलाइन सिमबाट डाइरेक्ट कल गर्न भन्ने सकिँदैन। सो हामीले त्यसको लागि भने अर्को छुट्टै एप डाउनलोड गर्नुपर्ने हुन्छ। एपको नाम the pay अथवा 99 पे जुन डाउनलोड गरे पनि हुन्छ। यदि तपाईसँग एन्ड्रोइड छ भने एन्ड्रोइडको लागि भने गुगल प्ले स्टोरबाट र आइओएस छ भने एप्पल एप स्टोरबाट डाउनलोड गर्न सकिन्छ। र यो एपहरूबाट नेपालमा रिचार्ज, इन्टरनेटको बिल साथै अन्य विभिन्न फिचरहरू रहेको छ। मैले 99 पेको कसरी आइडी क्रिएट गर्ने र कसरी युज गर्ने भन्ने बारेमा अलरेडी भिडियो बनाइसकेको छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गरेर जान्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ, अनलाइन सपिङको लागि कुपाङ। कुपाङ दक्षिण कोरियाको एउटा पपुलर अनलाइन सपिङ एप हो। यो एप तपाईँले एन्ड्रोइड र आइओएस दुवैमा पाउन सक्नुहुनेछ, अर्थात् दुवैबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र अकाउन्ट क्रिएट गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो इमेल अथवा फोन नम्बर प्रयोग गरेर सजिलैसँग साइन अप गर्न सक्नुहुन्छ, अर्थात् अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले होम स्क्रिनको माथिल्लो भागमा एक सर्च आइकन छ, जहाँ तपाईँले खोज्न चाहेका सामानहरूको किवर्ड टाइप गर्न सक्नुहुन्छ। र तपाईँले कुनै सामान मन परेमा र किन्न चाहेमा तपाईँले विभिन्न तरिकाबाट पे गर्न सक्नुहुनेछ। तपाईँको अर्डरको सपिङ अपडेटहरू यही एपबाट हेर्न सक्नुहुनेछ। कुन ठाउँमा आइपुग्यो, कुन ठाउँबाट कुन ठाउँमा जाँदैछ त्यो सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। र यदि तपाईँलाई सामान फिर्ता गर्नु परेमा भने 7 दिनभित्र गर्नुपर्ने हुन्छ, तर यो एप भने कोरियन भाषामा मात्रै प्रयोग गर्न सकिन्छ। नम्बर 5 मा रहेको छ, हामीले कमाएको पैसालाई नेपाल पठाउन भने कोरियामा विभिन्न रेमिट्यान्सहरू रहेको छ, जुन मलाई थाहा भएको रेमिट्यान्सहरूको नाम लिस्ट स्क्रिनमा सो गरेको छु। यी रेमिट्यान्स एपहरू mobile app, Google Play Store एन्ड्रोइडको लागि र आइओएसको लागि भने एप्पल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ।
र साइन अप अथवा अकाउन्ट क्रिएट गर्ने तरिका भने प्राय सबैको एउटै हुन्छ। मैले तल जियामी र जिआरएफ रेमिट्यान्सको अकाउन्ट चाहिँ क्रिएट गर्ने तरिका सिकाइदिएको छु, त्यो लिङ्कमा गएर तपाईँले जान्न सक्नुहुनेछ। को लागि भने तपाईँसँग एलियन कार्ड अथवा तपाईँसँग पासपोर्ट भए पनि हुन्छ, तपाईँले जुन भए पनि तपाईँले अकाउन्ट खोल्न सक्नुहुनेछ। र रेमिट्यान्स अनुसार चाहिँ रेट भने तलमाथि भइरहन्छ। तपाईँलाई कुन राम्रो लाग्छ तपाईँको इच्छा अनुसार कुनै पनि एपलाई डाउनलोड गर्न सक्नुहुन्छ अर्थात् कुनै रेमिट्यान्स एपलाई प्रयोग गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै साथीहरू। आजको भिडियोमा मैले तपाईँलाई यदि तपाईँ कोरिया आउँदै हुनुहुन्छ अर्थात् कोरियामा भर्खरै आउनुभएको छ भने तपाईँलाई काम लाग्ने 5वटा एपहरूको बारेमा बताएँ। तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक सेयर गर्न भने नबिर्सनुहोला। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गरेर जोडिन सक्नुहुनेछ। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने टिप्सको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।